ॐ सर्वेत्र सुखिनः सन्तु, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखमाप्नुयात्। ॐ शान्ति शान्ति शान्ति।
नमस्कार। यो नयाँ दिनको नयाँ बिहानी अनि नयाँ जोस जागर, हौसला, उमङ्ग र उत्साहसँगै जीवनलाई अझ सुमधुर र सम्पन्न पार्ने अठोट लिनुभएका सबै श्रोताहरूमा कार्यक्रम जीवन विज्ञान मार्फत शुभ प्रभात, गुड मर्निङ। जीवन विज्ञान एक अत्याधुनिक आध्यात्मिक प्रयोगशाला हो, जहाँ अध्यात्मका सूत्रहरूलाई दैनिक जीवनमा सहज एवं वैज्ञानिक ढंगबाट प्रयोग गर्न सिकाइन्छ। यसै अन्तर्गत आज हामी प्रस्तुत गर्दैछौं जीवन विज्ञान केन्द्रका संस्थापक तथा जीवन विकास विशेषज्ञ एवं एपेक्स कलेज काठमाडौँका प्राचार्य एलपी भानु शर्माको विशेष प्रस्तुति।
श्रीमद् भागवत गीता एउटा शास्त्र मात्रै नभएर एउटा जीवन्त कहानी हो। यस्तो मनोवैज्ञानिक कहानी हो जुन कहानीले मनुष्यलाई जीवनको अन्धकारबाट प्रकाशतिर लैजाओस्, जीवनका दुःखहरूबाट सुखतिर लैजाओस् र जहाँ मृत्युले घेरेको छ त्यहाँबाट अमृततिर लैजाओस्। जीवनको अन्ध्यारो कुनाबाट प्रकाशको उचाइ छुने यो जीवन्त शास्त्रमाथि हामी प्रवेश गरिरहेका छौं। अर्को विशेषता श्रीमद् भागवत गीताको के छ भने मनुष्यको समस्या जहाँ छ, जहाँ मनुष्यको घाउ आलो छ, जहाँ मनुष्यको घाउ ताजा छ, यसले त्यही प्रहार गर्छ र प्रहार गर्ने मात्र होइन, त्यो घाउ चिनाउँछ पनि र त्यो घाउलाई कसरी भर्ने, त्यो घाउमा मलमपट्टि कसरी गर्ने, त्यसको शल्यक्रिया कसरी गर्ने त्यो विधि दिन्छ। र ठिकसँग हामी यसमा प्रवेश गर्यौं भने शल्यक्रिया पश्चात जुन निको भएको अनुभव हुन्छ र जीवनका सारा दुःखहरूबाट पार पुगेको जुन अनुभव हुन्छ त्यो अनुभवभित्र प्रतिष्ठित पनि गर्छ। आज हामी श्रीमद् भागवत गीताको चौथो अध्यायबाट प्रारम्भ गर्दैछौँ। यो ज्ञान योगको अध्याय हो। श्रीमद् भागवत गीतामा 18वटा अध्याय छन्, 700वटा श्लोकहरू छन् र प्रत्येक अध्याय र तिनीहरूभित्र रहेका प्रत्येक श्लोकले मनुष्यको एउटा आयाममा प्रहार गर्छन्, एउटा आयामलाई अँध्यारोबाट उज्यालोतिर लैजान्छन्। यो ज्ञान योग चाहिँ बडो अनौठो अध्याय छ। यो एउटा चौबाटो हो जहाँबाट जता पनि जान सकिन्छ र जुनसुकै मनुष्य जीवनको उचाइमा, जीवनको विकासतिर जाँदैछ भने ज्ञान योगमा एकपटक आउनु पर्छ। यो यस्तो एउटा प्लेटफर्म हो, यो बस स्टेसन हो जहाँबाट आफ्नो सवारी साधन लिएर मात्रै अगाडि जान मिल्छ। ज्ञान योगमा नआइकन, नठोकिकन कसैले पनि अध्यात्मको वा जीवन विकासको यात्रा गर्न सक्दैन। पहिलो श्लोकमा हामी प्रवेश गरौँ। श्री भगवान भन्नुहुन्छ, इमं विवस्वते योगम प्रोक्तवाहनमव्ययम विवस्वान मनवे प्राह मनुरिक्ष्वाक वे ब्रवीत। हे अर्जुन, यो अविनाशी योगबारे मैले सबैभन्दा पहिले सूर्यलाई बताइदिएको थिएँ। सूर्यले आफ्ना छोरा मनुलाई भने र मनुले पनि आफ्ना पुत्र इक्ष्वाकुलाई बताएका हुन्। श्री कृष्ण जस्तो विराट चेतनाले कुनै पनि कुरालाई निजी अहंकारसँग लगेर जोड्दैन। अर्जुनलाई परम जीवनको जुन ज्ञान दिइराख्नु भएको छ भगवानले, उहाँको विनम्रता र उहाँको सत्यनिष्ठा हामी यो श्लोकबाट देख्न सक्छौँ, छुन सक्छौँ। उहाँ भन्नुहुन्छ, हेर अर्जुन, यो जुन ज्ञान छ यो होइन कि मैले पहिलो पटक तिमीलाई बताइरहेको छु, यो होइन कि तिमीले पहिलो पटक सुनेका छौ, न बताउने पहिले हो, न सुन्ने पहिले हो। यो एउटा श्रृङ्खला, यो ज्ञानको श्रृङ्खला, यो अनादि कालदेखि चलेको, यो सनातन कालदेखि चलेको ज्ञानको श्रृङ्खला हो। र त्यो श्रृङ्खला तिमीसँग फेरि पनि लिएर आउने, तिमीलाई बहाना बनाएर त्यो ज्ञानमा प्रवेश गर्ने मैले अवसर पाउँदैछु भगवान भन्नुहुन्छ। र जब म यो श्लोकमा प्रवेश गरिरहेको छु, मलाई पनि भित्र कतै अनुभव भइरहेको छ कि यो अनादिकालदेखि चलिरहेको ज्ञानको परम्परामा एउटा सानो धुलोको कणको रूपमा म प्रवेश गर्दैछु र यो गीत हामी सँगै गाउँदैछौँ। भागवत गीता एउटा शास्त्र नभएर जीवनको गीत हो। यसै पनि गीता शब्दको अर्थ हुन्छ गीत। भगवान यो श्लोकमा भन्नुहुन्छ, हेर अर्जुन, सबैभन्दा पहिले मैले सूर्यलाई बताएको हुँ। किन सूर्यलाई भन्नुहुन्छ? सूर्य जीवनको पहिलो घटना हो। जीवनमा केही पनि सृजना हुनको लागि प्रकाशको आवश्यकता हुन्छ। बिना प्रकाश जीवनमा केही पनि आउँदैन। त्यही भएर कोही पनि व्यक्ति जीवनमा अलिकति पनि तल खस्कियो, अलिकति नराम्रो अवस्थामा पुग्यो, निराशामा पुग्यो, दुःखमा पुग्यो, कष्टमा पुग्यो भने हामी भन्छौँ तिमी अँध्यारोतिर गयो भन्छौँ। र प्रकाश सृष्टिको परिचय हो। त्यसकारणले भगवान भन्नुहुन्छ कि मैले पहिले प्रकाशलाई बताएँ, सूर्यलाई बताएँ, प्रकाशको स्रोतलाई नै मैले बताएँ र त्यो प्रकाशको स्रोतबाट पहिलो मनुष्य, पृथ्वीको पहिलो मनुष्य जसलाई मनु भनिन्छ, उनले थाहा पाए। प्रकाशले यो ज्ञान छर्यो। कुनै पनि ज्ञान प्रकाशले छर्छ। प्रकाश के हो? जीवनको खुसियाली हो, जीवनको उन्माद हो प्रकाश, जीवनको मस्ती हो प्रकाश, जीवनको शान्ति, जीवनको अतिरेक आनन्द हो प्रकाश, जीवनको आन्तरिक खुसियाली जब बाढी झैँ छछल्किएर आउँछ त्यो प्रकाशको रूपमा देखा पर्छ। त त्यो प्रकाशले मनुलाई बतायो, पहिलो मनुष्यलाई बतायो र पहिलो मनुष्यले आफ्नो पुत्रलाई बताए। पुत्र शब्द यहाँ शाब्दिक अर्थमा नलिनु होला। पुत्रको अर्थ हुन्छ उसबाट जो आयो। यो ज्ञान भगवान भन्नुहुन्छ कि यो कुनै व्यक्तिबाट मात्रै नसरेर सबैभन्दा पहिले यो मेरो स्रोतबाट आएको, मैले नै यो ज्ञान प्रवाह गरेको हुँ। र अध्यात्मको कुनै पनि ज्ञान, यो ध्यानको ज्ञान जुन छ, परम जीवनको जुन ज्ञान छ, यो सिधा स्रोतबाट आउँछ। र तपाईँ हामी जस्तो कसैले यसको बारेमा चर्चा गर्छौँ भने पनि त्यो स्रोतसँग जोडिएर चर्चा गर्ने हो, त्योसँग टुटेर यसको बारेमा केही पनि भन्न सकिँदैन। त्यो प्रकाशलाई सबैभन्दा पहिले मैले बताइदिएँ र प्रकाशले यो ज्ञान फैलायो। भगवान जीससको बाइबलमा पनि उल्लेख छ कि सृष्टिको प्रारम्भमा प्रकाश थियो र प्रकाश फैलियो। सारा वेद उपनिषदहरू, धर्मग्रन्थहरू भन्छन् कि यो जीवन प्रकाशको एउटा फैलावट हो। भगवान पनि यही भन्दै हुनुहुन्छ कि प्रकाशको माध्यमबाट मैले मनुष्यलाई बताएँ, पहिलो मनुष्यलाई, त्यसपछि इक्ष्वाकुले थाहा पाए। यसको अर्थ त्यो श्रृङ्खला, त्यो ऋषि परम्पराको श्रृङ्खला, गुरु परम्पराको श्रृङ्खलाबाट मात्रै यो ज्ञान तिमीले पाउन सक्छौ अर्जुन भनेर संकेत गर्नुहुन्छ। यो ज्ञानको एउटा परम्परा हुन्छ। ज्ञानको परम्परा कस्तो हुन्छ? कुनै पनि जीवन विकास गर्न सक्ने ज्ञान, अध्यात्मको जुन ज्ञान छ त्यो ज्ञान मौलिक हुन्छ। मौलिकको लागि अंग्रेजीमा शब्द छ original, straight from the origin. मौलिक भनेको मूलबाट आएको। मूलबाट आएको ज्ञानले मात्रै जीवनलाई दिशा दिन सक्छ। बीचमा आएर हजारौं कुराहरू प्रभावित हुन्छन्। हामी नै अर्को एउटा उदाहरण लिउँ न। जब बागद्वारबाट वागमती बाहिर आउँछिन् त्यतिखेर त त्यो त्यहाँ एउटा पवित्रता, एउटा मिठास हुन्छ त्यहाँ, र त्यहाँ एउटा मौलिकता हुन्छ। र त्यो बग्दै गरेकी बागमती अलिकति पनि त्यहाँ बाँकी रह्यो, थोरै पनि पानी बाँकी रह्यो भने पछाडि आएर जे मिसिए पनि त्यसको गुणमा धेरै ठुलो परिवर्तन गर्दैन। केही किलोमिटर तल गएपछि फेरि सूर्यको कारणले, पृथ्वीको कारणले त्यो जलमा पवित्रता आउँछ। तर जुन मुहानबाट जल आएको छ त्यो जल नै नहुने हो भने अब त्यो नदीलाई बागमती भन्न गाह्रो हुन्छ हामीलाई। ठिक यसै गरी मुहानबाट ज्ञान आइरहेको छ भने त्यो परम्पराबाट, परम्परा भनेको कसैले भने सुनेको कुरा होइन है, यसलाई ख्याल गर्नुहोला। परम्परा भनेको मौलिक, मौलिक भनेको मूलबाट जोडिएर, कहिल्यै पनि अध्यात्मको विषय मूलबाट जोडिएर मात्रै आउँछ। र जुन मूल ज्ञान छ, ज्ञानको जुन मूल स्रोत छ, जहाँबाट यो ज्ञान आयो त्यससँग जोडिएर मैले केही कुरा जाने, देखेँ, बुझेँ भने मात्रै त्यो प्रामाणिक हुन्छ। मैले त्यसमा आफ्नै अर्थ लगाएँ, आफ्नै बुद्धि लगाएँ, आफ्नै अलिकति सोचहरू मैले लगाएँ, त्यसलाई विश्लेषण गरेँ, व्याख्या गरेँ भने यो ज्ञानलाई परम ज्ञान भन्न मिल्दैन। र यो परम ज्ञान बन्न लायक हुनको लागि यो जुन परम्पराबाट आउनुपर्छ, भगवान कृष्ण भन्नुहुन्छ त्यो ज्ञानको परम्पराबाट मैले यसलाई दिएको छु। पहिलो मुहान मैले फुटाएँ र त्यो पहिलो मुहान हेर अर्जुन, बग्दै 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 फेरि मेरो यो शरीर तिमी जुन देख्छौ कृष्णको रूपमा, यो शरीरको माध्यमबाट तिमीमा यो ज्ञान आइरहेको छ। यसबाट हामीले के बुझ्ने, हामीले के अभिप्राय लिने? तपाई हाम्रो लागि पहिलो अभिप्राय हो कि अध्यात्म जेलाई हामी भनिरहेका छौँ, के त्यसले मलाई मेरो मूलसँग जोड्छ, के त्यो प्रामाणिक छ, के त्यो मौलिक छ, र के यसले मलाई जहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याउँछ, जहाँसँग जोडिनु पर्ने हो त्यहाँ पुर्याउँछ। दोस्रो कुरा, यस्तो कुनै व्यक्ति खोज्नुहोस् अध्यात्ममा जो मूलसँग जोडिएको छ, जो जीवनको गहिराईसँग जोडिएको छ र फेरि यति नै गहिराईका साथ तपाईलाई यो अध्यात्मको ज्ञान दिन सक्छ। यो ज्ञानमा प्रवेश गर्नुभयो भने मात्रै गीताको ज्ञानमा प्रवेश गर्नुहुन्छ। अर्को कुरा, जब पनि कुनै ज्ञान एउटा प्रवाहबाट आउँछ, त्यो प्रवाह जुन मूल हो, जुन मौलिक हो, त्यसको एउटा परिचय हुन्छ, त्यो परिचय देखिन्छ। जो व्यक्तिबाट तपाईले ज्ञान प्राप्त गर्दै हुनुहुन्छ त्यो व्यक्तिले त्यो ज्ञानलाई जीवन्त रूपमा अनुभव गरेको छ कि छैन। केवल बोल्ने, केवल भाषाको कुरा, केवल व्यापारको कुरा मात्रै बनाएको छ कि त्यो ज्ञानमा जिउँछ, त्यो ज्ञानलाई उसले आफ्नो जीवनको अङ्ग बनाएको छ कि छैन। यदि त्यो ज्ञानलाई उसले जीवनको अङ्ग बनाएको छ भने मात्रै ऊ मूलसँग जोडिएको छ। र तपाई पनि कहिले मूलसँग जोडिनुहुन्छ? जुन दिन तपाईमा यो ज्ञान यति प्रवाहित हुन्छ कि ज्ञान र तपाईमा कुनै अन्तर, ज्ञान र आफूमा कुनै अन्तर तपाईले पाउन छोड्नुहुन्छ। कुनै पनि अन्तर जब तपाईले पाउन छोड्नुभयो, जब एउटै लाग्न थाल्यो, जे कुरा म बोल्छु, जे कुरा सोच्छु, जे कुरा विचार गर्छु र जे मेरो भाव छ त्यही नै मेरो आन्तरिक ज्ञान हो भने जहाँ लाग्छ त्यहाँ बल्ल तपाई अध्यात्मको एउटा उचाइमा पुग्नुभयो। हामी हजारौं भटकाउहरूबाट, हजारौं गलत बाटोहरूबाट, गलत मार्गहरूबाट बच्न सक्छौं यदि यो सूत्रलाई हृदयङ्गम गर्यौं भने। र हृदयङ्गम गर्न अत्यन्तै सजिलो छ। आगामी दिनहरूमा यसको अझ गहिराईमा हामी प्रवेश गर्छौं।
उहाँ हुनुहुन्थ्यो जीवन विज्ञान केन्द्रका संस्थापक तथा जीवन विकास विशेषज्ञ एवं एपेक्स कलेजका प्राचार्य एलपी भानु शर्मा, विशेष आध्यात्मिक प्रस्तुति सहित। अन्त्यमा एक जानकारी गराउँ, जीवन विज्ञान केन्द्रमा हरेक दिन ध्यान योग र ज्ञान योगको विशेष कार्यक्रम सञ्चालन हुन्छ। यसमा सहभागिताका लागि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौं। साथै अन्य जानकारी एवं सेवाका लागि हाम्रो ठेगाना जीवन विज्ञान केन्द्र, भीमसेन गोला, कात्यायनी मन्दिर नजिकै, पुरानो बानेश्वर, काठमाडौँ। सम्पर्क टेलिफोन नम्बर 410 92 74, bhanu@jivanvigyan.com अनि www.jivanvigyan.org.np। हुन्छ त, भोलिको शुभ बिहानीमा रेडियो नेपालको यही फ्रिक्वेन्सी मार्फत कार्यक्रम जीवन विज्ञानको अर्को विशेष प्रस्तुति सहित हामी आउनेछौँ। यहाँहरूको सुखद जीवनको कामना गर्दै म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, शुभ प्रभात, शुभ दिन।
ॐ सर्वेत्र सुखिनः सन्तु, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखमाप्नुयात्। ॐ शान्ति शान्ति